साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
विद्युत विकास विभागको जिम्मेवारी महानिर्देशकमा मनदेवी श्रेष्ठलाई दिइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले शुक्रबार श्रेष्ठलाई विभागमा सरुवा गरेको घिसिङको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति छानबिन आयोग गठन गर्ने र सबै नेताको सम्पत्ति सार्वजनिक घोषणा गरेका छन्। चाडपर्व नजिकिँदै गर्दा सार्वजनिक यातायातमा हुने अनियमिततालाई नियन्त्रण गर्न सरकारले कडाई गर्ने भएको छ। जेनजी प्रदर्शनमा ललितपुर जिल्लामा उच्छृङ्खल गतिविधि गर्ने 22 जनालाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनिया पक्षले कन्टेनर कम छाड्दा नेपाली व्यापारीहरू समस्यामा परेका छन्। जेनजी प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। भदौ 24मा काठमाडौँ जिल्लाको प्रहरी युनिट र सवारी साधनमा आगजनी गरेको आरोपमा अहिलेसम्म 43 जनालाई प्रहरीले पक्राउ गरेको छ। नागरिक एपमा स्वचालित रूपमा फोटो भेरिफिकेसन हुने भएको छ। यसअघि म्यानुअल रूपमा हुँदै आएको भेरिफिकेसनलाई अहिले स्वचालित बनाइएको नागरिक एपले जनाएको छ। रुसबाट खरिद गरेर दशकौंसम्म भारतीय वायुसेनाका अग्रपंक्तिमा रक्षाको रूपमा सेवा गरिरहेका मेग 21 लडाकु विमानहरूलाई आज निष्क्रिय पारेको छ। अक्टोबर 1 देखि अमेरिकामा आयातित सामान, औषधिदेखि भारी ट्रकहरूसम्म सबै महँगो हुनेछन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले औषधि, kitchen cabinet, bathroom vanity, upholstered furniture र भारी ट्रकहरूमा ट्यारिफ लाग्ने बिहिबार सोसल ट्रुथ मार्फत एक पोस्टमा भनेका छन्। आफ्नो वायुसेनाले यमनमा अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण गरेको इजरायली सेनाले दावी गरेको छ। हुथी विद्रोहीहरूले बारम्बार गरेको ड्रोन र मिसाइल आक्रमणको प्रतिक्रियामा यो आक्रमण गरिएको उसले बताएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार नेपाल सरकारका सहसचिव शर्मालाई प्राधिकरणको अध्यक्ष बनाउने निर्णय गरिएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।